कन्सियस प्यारेन्टिङको सिरिजहरू गरिरहँदा हामीलाई धेरै म्यासेजहरू, धेरै कमेन्टहरू आइरहेको छ। त्यसमध्ये 14देखि 21 वर्ष समूहको यो एकदमै टिनेजर्स ग्रुपको बच्चाहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी कन्ट्रोल गर्ने धेरै अभिभावकहरूले पर्सनली फोन, म्यासेज र हाम्रो युट्युबको कमेन्ट सेक्सनमा गरिराख्नु भएको छ। त्यही आधारमा हामीलाई पनि अत्यन्त महत्त्व लाग्यो र यो अत्यन्त सान्दर्भिक पनि छ र यो एकदमै महत्त्वपूर्ण पनि छ, किनकि 14देखि 21 को वर्ष अत्यन्त महत्त्वपूर्ण वर्ष हो। त्यसपछि त्यो वर्षमा हामीले गरेको प्यारेन्टिङको कारणले उनीहरूको जीवन कहाँ पुग्ने भन्ने कुराहरू अर्थ राख्दछ। सो my dear friends, आजको सिरिजमा हामी 14देखि 21 को टिनेजर्सको बालबालिकालाई, छोराछोरीहरूलाई कसरी हामी ह्यान्डल गर्छौँ। सबसे पहिला कन्सियस प्यारेन्टिङको सिरिजहरू यहाँले हेर्दै जानुभयो भने कन्सियस प्यारेन्टिङमा के भनिन्छ, बालबच्चा सुध्रिएर बुवा आमा खुसी हुने भन्दा पनि बुवा आमाले राम्रो व्यवहार गरिकन बालबच्चालाई कस्तो दिशा दिने भन्ने चाहिँ कन्सियस प्यारेन्टिङको मूल मुद्दा हो। पहिला पहिलाको प्यारेन्टिङमा के गरिन्थ्यो, बुवा आमाले रातो आँखाले हेरेर थर्काएर, होइन, एकदमै कन्ट्रोल गर्न खोजिकन प्रेसर दिएर अथवा अथोरिटेरियन प्यारेन्टिङमा धेरै यस्ता कुराहरू पर्छन्। तर कन्सियस प्यारेन्टिङमा बच्चाहरूलाई नै महत्त्व मानिकन हामी अभिभावक कसरी सचेत बनी बच्चाहरूलाई चाहिँ एकदमै राम्रो दिशातिर लाने भन्ने नै प्यारेन्टिङको मूल मुद्दा भएको कारणले सबसे पहिला त म यही यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि पहिला एज अ कन्सियस प्यारेन्टिङ भन्न साथ सचेत अभिभावकत्वको कुरा आउँछ, म सचेत छु कि छैन। सबसे पहिला तपाईँले जन्मेदेखि 7 वर्षको क्रममा कस्तो परवरिस गर्नुभयो, कस्तो प्यारेन्टिङ गर्नुभयो र त्यसपछि 14देखि 21 को बल्ल समय आउँछ, 7देखि 14 को अर्को दोस्रो फेज सकेर भनेपछि हामी 7देखि 14सम्म र जन्मेदेखि 7 वर्षसम्मको प्यारेन्टिङले 14देखि 21 को प्यारेन्टिङ गर्नको लागि मद्दत गर्दछ। किनकि हामीले जस्तो हालेको छौँ एउटा हिलो माटोलाई एउटा आकार दिइसकेपछि फेरि पनि त्यो आकारलाई अरू आकार दिएर परिवर्तन गर्नको लागि गाह्रो हुनसक्छ, टुट्न सक्छ, फुट्न सक्छ। त्यस कारणले my dear friends, सबसे पहिला त हामीले 7देखि 14 अथवा जन्मेदेखि 7 वर्षको फेजलाई नै अत्यन्त महत्त्वपूर्ण मान्नुपर्छ। सपोज अब सकिहाल्यो, हामी छुट्यौँ, 7देखि 14 पनि सक्यो, जन्मेदेखि 7 पनि छुट्यो, तर अब पनि हामीसँग मौका छैन, होइन, पोसिबिलिटी त जहाँ पनि छ। तर अब सबभन्दा पहिला हामीले बुझ्नुपर्छ हाम्रो बच्चासँग इमोसनल कनेक्सन छ कि छैन। तपाईँले आफ्नो बच्चालाई जे पनि कुरा सहज राख्न सक्नुहुन्छ। कति धेरै यस्ता अभिभावकहरू छन्, उहाँहरू रुनुहुन्छ, उहाँहरू एकदमै दुःख मन गर्नुहुन्छ, मैले मेरो बच्चालाई केही भन्नै सक्दैन, मैले केही कुरा भने कि टोक्छन्, केही कुरा भने कि रिसाउँछन्, केही कुरा भने कि चिच्याउँछन्, हामीलाई त भन्नै दिँदैन, हाम्रो अगाडि आउँदा पनि आउँदैन। That means तपाईँले एउटा साथीलाई जतिको पनि आफ्नो कुरा सेयरै गर्न सक्नुहुन्न भने आफूले जन्म दिएको बच्चाहरूसँग तपाईँको इमोसनल कनेक्सन, इमोसनल बोन्डिङ, भावनात्मक जुन अन्तर सम्बन्ध रहेछ त, यहाँनिर आफैले हामीलाई ऐना हेर्नुपर्ने या छातीमा हात हालेर सोच्नुपर्ने समय छ। हुनसक्छ तपाईँले ती 7देखि 14 वर्षसम्म या तपाईँ जन्मेदेखि तपाईँको बच्चाहरू 7 वर्षसम्मको फेजमा भनौँ अथवा जन्मेदेखि 14 वर्षको फेजसम्ममा के तपाईँले राम्रो समय दिनुभएको थियो कि थिएन, तपाईँले राम्रो व्यवहार गर्नुभएको थियो कि थिएन, तपाईँ एकदमै हाइली कनेक्ट हुनुभएको थियो कि थिएन, त्यसले म्याटर गर्छ कि अबको प्यारेन्टिङ कसरी जान्छ। किनकि एउटा बेस्ट फ्रेन्डसँग तपाईँले जे पनि कुरा सेयर गर्न सक्नुहुन्छ भनेपछि सुख र दुःखको कुरा जे पनि उसले के सोच्छ तपाईँलाई सम्बन्धै हुँदैन, तपाईँले जे पनि भन्न सक्नुहुन्छ। तर बच्चासँग तपाईँ निकटै हुनु भएको छैन, खालि तपाईँ औपचारिकता पालन गरिराख्नु भएको छ या तपाईँ घरमा काम गर्ने मान्छेको आधारबाट अथवा उसको हरेक कुराहरू रिक्वायरमेन्टलाई पुरा गरिराख्नु भएको छ, राम्रो स्कुल छ, राम्रो कलेज छ, ट्युसन फी छ, लुगा छ, उहाँलाई खानेकुराहरू छन्, हस्पिटल्स, औषधि सबै कुरा तपाईँले गर्नुभएको छ। तर एउटा कुरा के छुटेको छ त, उसँगको भावनात्मक सम्बन्ध कनेक्सन चाहिँ छुटेको छ। त्यस कारणले my dear friends, म बिजी थिएँ त्यति बेला, मेरो चाहिँ जब राम्रो थिएन, मेरो बिजनेसमा एकदम ह्याक्टिक स्केड्युल थियो भन्ने आधारले छुट छैन my dear friends. यदि तपाईँहरू अहिले पनि आफ्नो बच्चालाई समय दिइराख्नु भएको छैन, दिन सकिराख्नु भएको छैन भने प्लिज, समय 24 घन्टा हो सबैको लागि, मेरो या तपाईँ या अरू सबैको। तपाईँले कसरी हुन्छ तपाईँले आफ्नो बच्चाको लागि निकट सम्बन्ध बन्नको लागि समय त दिनुपर्छ। यदि आज दिनु भएन भने भोलि के थाहा तपाईँले आफ्नो बच्चालाई कतै लगेर काउन्सिलिङ गराउनु पर्यो भने या चिकित्सकसँग चेकअप गर्न जानु पर्यो भने पनि त लाइनमा बस्दाको समय त त्यहाँ पनि त चाहियो नि। भनेपछि आज तपाईँले दिनको आधी घन्टा दिँदा हुन्थ्यो भने कुनै बेला तपाईँ हस्पिटल या काउन्सिलिङ सेन्टरमा लामो लाइनमा घन्टौँ बस्दाखेरिको समय त फेरि निक्लिन्छ नि।
त्यस कारणले my dear friends, number 1 मैले के भने त इमोसनल बोन्डिङ आजसम्म थियो कि थिएन त 14 वर्षसम्म, अनि पो तपाईँले जे पनि कुरा राख्न सक्नुहुन्छ। यदि तपाईँको बच्चा 14 पुगेको छैन भने तपाईँलाई धेरै ठुलो मौका छ, तपाईँले मजाले आफ्नो भावनात्मक अन्तर सम्बन्ध बनाउनुहोस्। भनेपछि जति निकट बन्न सकिन्छ, जे पनि कुरा सेयर गर्न सकिन्छ। दोस्रो कुरा, तपाईँको बच्चा टिनेजरमा प्रवेश गर्दैछ, उसँग अब प्राय प्यारेन्टिङ कोचहरूले या हामीले तपाईँले यदि युट्युबतिर हेर्नुभयो भने साथी जस्तो व्यवहार गर भनिन्छ। सुन्नुहोस् है, फ्रेन्डको व्यवहार गर। तर मेरोमा यसमा अलिकति फरक विमति छ my dear friends. Friend त थुप्रो हुन्छ, हेर्नुहोस् है, बोयफ्रेन्ड होला, गर्लफ्रेन्ड होला, नर्मल फ्रेन्ड होला, विशेष फ्रेन्ड होला, साथी त थुप्रो हुन्छ। तर हामी साथी बन्ने होइन, फ्रेन्डली बन्ने हो। फ्रेन्ड र फ्रेन्डलीमा धेरै फरक छ। साथी बन्नु र फ्रेन्डली एउटा मैत्रीको भावना, एउटा साथी जस्तो बन्नु, साथीको जुन खालको भावना हुनु फरक हो। किनकि फ्रेन्ड कमन भयो, म भन्छु फ्रेन्डली इन्भाइरोमेन्ट दिनुपर्छ हो। त्यो फ्रेन्डली इन्भाइरोमेन्टमा के हुनु पर्यो त भन्दा प्रेसर हुनु भएन, उनीहरूको कुरा सुन्नु पर्यो, उनीहरूसँग एउटा एकदम साथीको व्यवहार, मैले साथी बन्ने होइन कि साथीको व्यवहार चाहिँ बुवा आमाले दिनु पर्यो। तर हाम्रो व्यवहार कस्तो छ नर्मल्ली भन्नुहोस् त? हाम्रो व्यवहार चाहिँ बुवा आमाको चाहिँ प्रोटेक्सनको शैली छ। बच्चालाई इन्टेन्सन गलत मैले भनिरहेको छैन। बच्चा जानु अगाडि मम्मी बाबा म निस्किँदैछु साथीसँग, भरे टाइममा आउने है, तिमी कहाँ कहाँ जान्छौ, राम्रोसँग जाऊ, छैन तिमी टाइममा आऊ। ऊ गएकै छैनन् उनी बच्चाहरू रिसाउँछन्, चिडचिडाहट हुन्छन् कि म निस्केकै छुइनँ, म टाइममा आऊ, म निस्केको त छैन, म टाइममा आउने कुरा छोड्नुहोस् न। भनेपछि हामी सदैव सुरक्षितताको प्रत्याभूति गर्नको लागि सर्टेनिटी गर्न खोज्यो भने इन्टेन्सन रङ छैन। तर तपाईँले यो भन्न सक्नुहुन्थ्यो, राम्रोसँग जाऊ, को कोसँग जाँदैछौ, मजाले जाऊ, राम्रोसँग केयर गर, यो पनि त भन्न सक्नुहुन्थ्यो, रिवार्ड पनि दिन सक्नुहुन्थ्यो। तर तपाईँ के भन्नुभयो, छिटो टाइममा आऊ। त्यस कारणले my dear friends, कति बच्चाहरूले, किनकि हामीले जुन फ्रेन्डली इन्भाइरोमेन्ट नदिएको कारणले झुट पनि बोल्न सक्छ, किनकि बाबा मम्मीले बुझ्नुहुन्न, यदि बाबा मम्मीले भन्यो भने त टोकिहाल्नुहुन्छ, गाली नै गर्नुहुन्छ, त्यो हिसाबमा त बरु भनेन टन्टाइ साप। त्यसले के इमोसनल बोन्डिङ भयो त? त्यसले के बच्चा र बुवा आमाको अन्तर सम्बन्ध भयो त? त्यो नभएको कारणले त गल्तीहरू भइरहेछ नि। कति धेरै बालबच्चाको म कुरा सुन्छु, मेरो सेयरिङ गर्ने साथी खोइ त, मेरो सेयरिङ गर्ने साथी छैन। बुवाले भन्यो भने बुवासँग समय छैन, मम्मीलाई भयो भने मम्मी त गाली गरिहाल्नुहुन्छ। भने मैले भन्ने को हो त? अब मलाई कोही त चाहियो जसलाई मैले मेरो मनको कुरा सेयर गर्न सकौँ। यसै गरिकन यो एजमा लभ रिलेसनसिपतिर पनि मान्छेहरू गएको देखिन्छ, किनकि सेयरिङ एन्ड केयरिङ, कसलाई आफ्नो कुरा भन्न मन छैन होला र कसलाई आफूलाई साथ दिएको मन पर्दैन होला। यदि राम्रो प्यारेन्टिङ घरमा बाबा आमासँगै राम्रो छ भने त्यो नचाहिने रिलेसनसिपतिर चाहिँ बच्चाहरू नगएको देखिन्छ। मैले यो रिलेसनसिप रङ र राइट मैले अहिले भनिरहेको छुइनँ, तर मैले काउन्सिलिङको क्रममा भेटेको कुराकानीमा बालबच्चाहरूले किन चाहिँ कुनै कहिलेकाहीँ गलत चुनाव हुन्छ, गलत ठाउँमा पुगिन्छ पनि भन्दाखेरि उहाँले के बताउनुहुन्छ भने मलाई चाहिँ एक्लो फिल थियो, लोनलिनेस। हेर्नुहोस् है, जब तपाईँको 14 देखि 16 को बेलामा अर्को एउटा के हुन्छ भने लोनलिनेस, एक्लोपनको शिकार फिल हुन्छ, किनकि उमेर बढ्छ, हर्मोनल चेन्ज हुन्छ, उनीहरूको इच्छा चाहना फरक हुन्छ, त्यहाँनिर बुबा आमाको इच्छा चाहनासँग मिट गर्दैन, बुवा आमाले देखेको खालि सिकाउने गरिन्छ। धेरै मलाई यो एजको बालबच्चाले के भन्नुहुन्छ भने हाम्रो पनि विवेक छ, हाम्रो पनि बुद्धि छ, आजको बच्चा हो हामी, हामीलाई पनि थाहा छ धेरै कुरा, तर ममा बाबाले हामीले के भन्नुहुन्छ भने नजानेको जस्तै हरेक कुरामा सिकाउन खोजिसिन्छ, सिकाउन यही ल्याङ्ग्वेजमा भन्नुहुन्छ प्रायःले, सिकाउन खोजिसिन्छ, हाम्रो कुराले सुन्नुहुन्न। त my dear friends, मैले अर्को कुरा राखेँ कि जब अब हामीले फ्रेन्डलीको कुराबाट एउटा इमोसनल कनेक्सन, दोस्रो फ्रेन्डली इन्भाइरोमेन्ट, तेस्रो कुरा के भने बच्चाले केही कुरा भनिरहेछ भने सुन्ने धृष्टता गर्नु पर्यो। हामीसँग सुन्ने धैर्यतै छैन, केही कुरा भन्न खोजेको कि मैले बुझेँ बुझेँ तिमीले यस्तो पैसा केही माग्न खोजेको हुन्छ बच्चाले, ए फेरि खर्च गर्न, अलरेडी तपाईँले के गरिदिनु भयो, फेरि उसलाई फेरि गलत दिशातिर लगिसक्नुभयो। अब उसमा किन एङ्गर आउँदैन, चिडचिडापन त हुने भयो। तपाईँले पहिला उसले के भन्दैछ पुरा सुन्न सक्नुभयो भने बल्ल उसले नेक्स्ट टाइम तपाईँले भन्ने आँट गर्छ। कहिलेकाहीँ जीवनमा गल्ती होला, सही होला, कति बेलामा स्ट्रेसको कुरा सेयर गर्नु पर्ला, तर यो त्यो इन्भाइरोमेन्ट दिनुभएको छ त? प्यारेन्ट्सले बच्चाको कुरा सेयर गर्ने इन्भाइरोमेन्ट दिनुभएको छ? कहिलेकाहीँ लभ अफेयर्स होला, कहिलेकाहीँ बुलिङ गरेको होला बच्चालाई, त्यो कुरा आएर बुवा मम्मी सबैको अगाडि भन्न सक्छ? सक्दैन नि। याद गर्नुहोस् my dear friends, मैले विभिन्न प्यारेन्टिङ सिरिजमा भनेको छु, सानो 4-5 वर्षको बच्चालाई पनि केही गल्ती गरेको छ भने ग्रुपमा राखेर गाली गर्नु पाइँदैन, उसले पनि फिल गर्छ, उसको पनि इगो डेभलप हुँदै गइरहेको हुन्छ। भने 16 वर्ष 17 वर्षको 14-15 वर्षको बच्चामा निसन्देह इगो त बढ्ने नै भयो। त्यति बेला उसलाई चाहिँ तपाईँले 101 सेसन जस्तै गरिकन छुट्टै बसिकन त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो भन्यो भने यहीँ भन सबैको अगाडि के त्यहाँनिर हामीले कटघरामा उभिएर कुनै हामी बहस गर्दैछौँ त, कानुनी बहस? त्यो त होइन नि। भनेपछि बच्चालाई भन्ने इन्भाइरोमेन्ट दिइरहेको छौँ त? प्राय प्यारेन्टिङमा त्यो इन्भाइरोमेन्ट दिएको हुँदैन my dear friends. गरिन्छ के त, ल भन ल भन, भाइको गाडी अर्को गाडी, त्यो उनीहरूले पनि त बेइज्जत फिल गर्छ, उनीहरूले भन्ने आँट नगर्न सक्छ नि त। त्यस कारण हामीले के गर्नु पर्यो त भने मम्मीले छोरीसँग होला, बाबाले छोरी या छोरासँग 1-on-1 एक्लै बसिकन मजाले टाइम स्पेन्ड गर्ने, नभए कहिले काहीँ चिया खान जाने, घुम्न जाने भन्ने बहाना बनाउन सक्नुहुन्छ। झन् उनीहरू त खुसी हुन्छ बच्चाहरू त्यसरी बुवा मम्मीसँग जान पाउँदा। त्यहाँनिर अरू कोही नहोस्, के भइरहेछ त लाइफमा, के गरिरहेछौ त, साथी सङ्गत कस्तो भइरहेछ, नयाँ कुरा के लर्न गरिरहेछ भन्ने बाटोबाट हामीले बच्चाहरूलाई गाइड गऱ्यौँ भने उनीहरूले हरेक निकृष्ट कुरा पनि सेयर गर्न सक्छ। एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँको छोरी लगभग कलेज पढ्दै हुनुहुन्थ्यो, +2। उहाँले मलाई सेयर गर्नुभएको थियो कि मेरो त mummy like a best friend. हेर्नुहोस् है कति राम्रो कुरा, मैले मेरो हरेक कुरा, मलाई कसले जिस्काउँछ, कसले गाली गर्छ, मेरो अफेयर्स एभ्रिथिङ मैले मामुसँग भन्न सक्छु। र उहाँले पनि आफ्नो बेलाको कुरा सुनाएर, लाइक उहाँको पनि आफ्नो अफेयर भएको कुरा सुनाएर मलाई झन् गाइड गर्छिन्छ। मलाई त एकदमै साथी जस्तो छ, म त काहीँ मेरो मनमा सप्रेसनै गर्न पर्दैन कि मामु is my best friend. के तपाईँको घरमा त्यो इन्भाइरोमेन्ट बनाउँदै हुनुहुन्छ? तपाईँको बेस्ट फ्रेन्ड तपाईँको छोरा र छोरी बनेको छ या तपाईँ उसको रोल मोडल बन्दै हुनुहुन्छ? रोल मोडल यानि कि मेरो बाबा चाहिँ मेरो छोरीको रोल मोडल अथवा मेरो मम्मी चाहिँ मेरो रोल मोडल, यस्तो हिसाबले तपाईँले आफ्नो जीवनमा सोच्नु भएको छ? छैन। किनकि झन् बाबा मम्मीसँग भेट्न नचाहने एउटा दूरी बनाइरहेको छौँ आजको बच्चाहरूले। किनकि वर्ष अगाडि बसेको केही न केही अब होइन रामायण महाभारत सुन्नुपर्छ, प्रवचन सुन्नुपर्छ। अझ कति आध्यात्मिक फ्यामिलीमा चाहिँ मैले झन् यस्तो प्रब्लम देखेको छु। बुबा आमा योग ध्यान गर्ने होइन, अझ अरूलाई सिकाउने, छोराछोरीहरूलाई इन्ट्रेस्ट छैन, अनि छोराछोरीले योग ध्यान गरेन भनेर त्यहाँनिर घरमा महाभारत अर्को। My dear friends, बच्चाले के चाहिएको छ, के बुझिरहेको छ भन्नेबाट हामीले गर्ने हो। त्यस कारण हामी के भन्छौँ भने व्यवहारलाई हेरिकन, बिहेभियरलाई हेरिकन, उसको आनीबानीलाई हेरिकन उसलाई चेन्ज गर्ने होइन, उसलाई कन्ट्रोल गर्ने भन्ने नै शब्द गलत छ। कसलाई कन्ट्रोल गर्ने? कन्ट्रोल भने हुनै सक्दैन। मात्र ऊभित्र रहेको गुणलाई बाहिर कसरी निकाल्ने, उजागर गर्ने भन्ने फन्डामेन्टल कुरा चाहिँ एउटा प्यारेन्टिङमा हुनुपर्छ। त्यसबारे हामी के भन्छौँ, बिहेभियरलाई होइन बिलिफ सिस्टमलाई बदलाउँ। ऊ रिसाउनुको कारण के त? ऊ चिडचिडाहट हुनुको कारण के हो? ऊ घरमा भित्र थन्केर बस्नुको कारण के हो? गजधुम्म भएर फुलेर बस्नुको कारण के हो? सोसलाइज नहुनुको कारण के हो? कि ऊ ट्रमाजमा छ, ट्रिगरमा छ, कुनै फियर छ, कुनै फोबिया छ, कुनै बुलिङको शिकार भएको छ, कुनै एब्युज भएको छ, या ऊ डिप्रेसनमा छ, ऊ एन्जाइटीमा छ, या उमा ओसिडी छ, या साइकोलोजिकल कुनै डिसअर्डरमा छ? कहिले हामीले सोचेको छौँ my dear friends? बच्चा टाइममा उठेन, बच्चा चाहिँ एकदमै धुम्म भएर फुलेर बसिरहेछ, उसले टाइममा खाँदैन भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। सबैको आफ्नो स्ट्रेस हुन्छ, उसको आफ्नो खालको स्ट्रेस होला, तपाईँको आफ्नो खालको स्ट्रेस होला। भनेपछि आजको दिनमा सानो सानो बच्चामा स्ट्रेस देखियो, इभन सानसानो बच्चामा होमवर्क धेरै दिएको प्री स्कुलबाट देखियो my dear friends. ठुलो कुरा छोडौँ, प्री स्कुलको 3-4 वर्षको बच्चाहरू स्कुल जान डराउँछन्, किनकि होमवर्क सकिएन भने अब मलाई मिसले के गर्ला, सरले के गर्ला। हामी कस्तो इन्भाइरोमेन्ट दिइरहेको छौँ, हामीले कस्तो वातावरण दिइरहेको छौँ, ती अग्रज बन्ने, भोलिको खम्बा बन्ने, पिलर बन्ने बच्चाहरूलाई हामीले यस्तै तरिकाले प्यारेन्टिङ गऱ्यौँ भने भोलि त्यो बच्चाले कसरी स्ट्रेसलाई कोप गर्न सक्छ। त्यस कारणले my dear friends, मैले भने फेरि पनि दोहोऱ्याएँ, इमोसनल कनेक्सन फर्स्ट हुनु पर्यो, दोस्रो कुरा फ्रेन्डली इन्भाइरोमेन्ट दिनु पर्यो, अर्को कुरा चाहिँ के त भने उसले भनेको बेलामा सुन्नु पऱ्यो क्या, सुन्नु पऱ्यो। उसले भन्न त दिनु पऱ्यो कम्प्लिट, तर हामी सुन्ने धृष्टता हुँदैन, हामीसँग सुन्ने धैर्यता हुँदैन। र अर्को कुरा, हामीले बच्चाहरूको बेलामा कहिलेकाहीँ हामीले पनि गल्ती बोल्छौँ नि, प्यारेन्ट्सले सधैँ सही बोल्छ भन्ने होइन नि, होइन? कहिलेकाहीँ हामीले गल्ती बोल्यौँ भने हामीले सरी पनि बच्चाहरूले भन्नुपर्छ। किन भन्दाखेरि तपाईँ आफै झुक्न सक्नु भएन भने बच्चाले तपाईँसँग झुक्ने कला सिक्दैन। किनकि आज तपाईँको बच्चा जे छ तपाईँ हाम्रै फोटोकपी हो, उसले कहाँबाट सिक्यो त? हामीले दिएकै त कुरा हो संस्कार, अरूले दिएको त होइन नि। भनेपछि हामीले ऐना हेर्दा हुन्छ, किनकि हाम्रो बालबच्चामा जति पनि ठुल्ठुलो गुण निहित छ त्यो बाबा आमाको डिएनए जिनको कुरा त आफ्नो ठाउँमा छ, हामीले दिएको सुसंस्कार या कुसंस्कारको कारण हो। त्यस कारणले गर्दा हामीले पनि कुनै गल्ती गर्दाखेरि माफी माग्न सक्नुपर्छ। कति मम्मी बच्चाहरूलाई मैले देखिरहन्छु, मैले काउन्सिलिङको क्रममा मैले मेरो बच्चासँग माफी माग्ने, ए उसलाई माफी माग्ने, मैले जन्माएको उसले, यस्तो हिसाबले पनि बोलेको देखिन्छ। सचेत अभिभावकत्वमा यस्ता कुराहरू पर्दैन my dear friends. गल्ती गर्दा हामीले पनि माफी माग्न सिक्यौँ भने उसले पनि केही गल्ती गर्दाखेरि सरी भन्न सक्छ, झुक्न सक्छ। त्यस कारण my dear friends, संस्कारको यात्रा आफैबाट सुरु हुन्छ। यदि तपाईँ आफैलाई एउटा रोल मोडल बनाउनको लागि हामी आफै पनि प्यारेन्ट्स लायक हुनुपर्छ।
हामी रोल मोडेल मात्र मलाई भनोस्, मलाई छोराछोरीले मानोस् मात्रले हुँदैन। मान्नको लागि केही त्यस्ता क्यारेक्टरहरू, गुणहरू, केही सिलहरू त चाहिन्छ होला नि। लक्षण भन्छ नि होइन, एउटा लक्षण छ कि छैन, त्यस्तो लक्षण छ कि छैन, त्यस्तो उसभित्रको क्यारेक्टरहरू छ कि छैन, चरित्र। त्यस कारणले तपाईँले मोबाइल नचलाऊ कि तिमी धेरै एडिक्सनमा भयो, कि तिमी धेरै मोबाइल चलाउँछौ, कि बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ भनेर भन्नुभन्दा पनि तपाईँ बच्चासँग बस्दाखेरि कमसेकम तपाईँले मोबाइल नचलाउन सक्नुहुन्छ, तपाईँले ल्यापटप नचलाउन सक्नुहुन्छ। अलिकति डिजिटल डिटक्स गरिकन होइन, यस्ता कुराहरू नल्याइकन बच्चासँग कनेक्ट हुन सक्नुहुन्छ नि। ए मेरो बाबा मम्मीले यही गर्छ, त्यही भएर मलाई पनि त्यही गर्न मन लाग्छ। त्यो हिसाबले म त के भन्छु भने पहिलो कुरा चाहिँ कन्सियस प्यारेन्टिङमा 14 देखि 21 को बच्चालाई ह्यान्डल गर्नु it's not a joke. त्यो एउटा ठुलो आर्ट चाहिन्छ, ठुलो धैर्यता चाहिन्छ, किनकि उनीहरूले एक दुईचोटिमा नभन्न सक्छ, उनीहरूलाई भन्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि पहिला त मेरो मेन्टल हेल्थ राम्रो हुनु पर्यो, म आफै नै फ्रेस हुनु पर्यो, म आफै पोजिटिभ हुनु पर्यो। यदि मै पोजिटिभ भएन, मै खुसी भएन भने मैले अरूलाई खुसी दिने कुराहरू सपनामा पनि सम्भव छैन, किनकि दिनभरि दुःखी छ भने रातभरि सपनामा पनि दुःखका कुराहरू बढी आउँछ होइन। केही कुरा मलाई मनमा गुम्सिएको छ भने रातभरि त्यही कुरा नै देखिन्छ भनिरहेको कि। त्यस कारणले my dear friends, म यही कुरा भन्छु, 14 देखि 21 को बच्चाहरूसँग डिल गर्न अत्यन्त मजा छ। उनीहरूको बिहेभियरलाई हेरिकन, उनीहरूलाई जतनसँग सम्हालेर एकदमै मजासँग उनीहरूको हरेक अवयवलाई निहालेर कुरा गर्ने हो भने यति राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट हुनसक्छ, यति राम्रो एउटा फ्रेन्ड त म भन्दिनँ, फ्रेन्डली इन्भाइरोमेन्ट हुनसक्छ, साथीभन्दा धेरै माथि हामी पुग्न सक्छौँ। र म यही अनुरोध गर्छु, बच्चाहरूलाई दबाब प्रभावमा राखेर कहिल्यै पनि प्यारेन्टिङ राम्रो हुँदैन। तपाईँलाई थर्काउनु होला, गाली गर्नुहोला, त्यो बच्चा तपाईँभन्दा टाढा जान्छ। आजको दिनमा बच्चाहरू एडिक्सनमा किन लागिरहेछ भन्दाखेरि मलाई बाबा मम्मीले टाइमै दिनु भएन, बाबा मम्मीले मेरो कुराले सुन्नै सुन्नु भएन। पहिला कुरा के हो भने बच्चा जब टिनेजर्समा प्रवेश गर्छ उसले धेरै कुरा जानेको हुन्छ, गुगलबाट भनौँ, सोसल साइटको कारणले भनौँ, धेरै कुरा जानेको हुन्छ। भने उसको कुरालाई उसले पनि, मैले पनि त जानेको छु, मेरो स्वतन्त्रता चाहियो। आजको बच्चाले के भन्छ, मलाई बाबा मम्मीले मेरो पर्सनल लाइफमा इन्टरफेयर नगरोस्। किन त भन्दा इमोसनल कनेक्सन छैन, किन भन्दा त्यहाँनिर प्रेम, स्नेह, करुणाको कुरा कहाँ से कहीँ हो त। अलिकति बच्चालाई चलाउनु साथ झरङ्ग रिसा, एङ्गर आयो, एरोगेन्सी बढिरहेछ मेरो बच्चालाई, आर्गुमेन्ट मात्र गरिरहेछ भन्ने पनि हिसाबले हेर्छौँ। कारण किन त भन्दा हामीले अट्र्याक्टै गरेनौँ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो इन्भाइरोमेन्ट दिनु पर्यो, ऊ पनि एउटा युनिक क्रिएसन हो परमात्माको, बच्चा पनि युनिक क्रिएसन होइन, every person is unique creation of the God. हरेक व्यक्तिभित्र परमात्मा छ भने उसभित्र नयाँ चेतना छ, बच्चासँग पनि नयाँ कुरा हामीले लर्न गर्न सक्छौँ। म त मेरो सानो छोरीसँग पनि मैले धेरै कुरा लर्न गर्छु जो 6 वर्षकै छ। पछि लर्न गर्नको लागि तपाईँले यति जानेको या जानेको छैन भन्नु अर्थ छैन my dear friends. 14 देखिको 21 वर्षको बच्चाले त धेरै कुरा जानेको हुन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दा हामीले पहिलो कुरा त उसले पनि जान्दछ, उसको स्वतन्त्रता, उसको जानेको कुरालाई पनि मैले एप्रिसिएट गर्नुपर्छ, मैले मान्नुपर्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। खालि बुवा आमाले चाहिँ मैले नै जानेको सब थोक हो भन्ने हिसाबले जब हामी आउटडेटेड टाइपको प्यारेन्टिङलाई अगाडि सँगाल्छौँ, अगाडि बढाउँछौँ, बच्चाहरू हाम्रो हातमा हुँदैन, बच्चाहरू अन्त कतै हुन्छ। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा। त्यस कारणले my dear friends, यदि हामीले उसले पनि जानेको छ, उमा पनि त इगो डेभलप भएको हुन्छ, म भन्ने कुरा त उसले झन् फिल गरेको हुन्छ। त्यस कारणले हामीले कि त उसलाई स्पिरिचुअलिटीमा गाइड गर्नु पर्यो, तर त्यो क्षणमा हामीले गाइड गर्न सक्दा पनि सक्दैन, यो भनेको पर्सनल इन्ट्रेस्ट हो। त्यस कारणले गर्दाखेरि त्यो अवधिमा उसले पनि केही कुरा जानेको हुन्छ, उसको कुरालाई पनि मैले बुझ्नुपर्छ, सुन्नुपर्छ भन्ने हिसाबले प्यारेन्टिङ गऱ्यौँ भने मलाई लाग्छ 14 देखि 21 को टिनेजर्सको प्यारेन्टिङ कुनै अत्यन्त भयावह, गाह्रो, गर्नै नसकिने होइन। किनकि हामी पनि त्यही एज पार गरेर आएको हौँ, उनीहरू त्यही एजको पार गर्ने क्रममा छ भने मजाले जोगाएर जतनसँग इन्जोय गराइकन मजाले हामीले प्यारेन्टिङको यात्रामा अगाडि बढ्यौँ भने पक्कै पनि त्यहाँबाट जुन एउटा आउटकम निस्किन्छ, निसन्देह त्यो आउटकम सुनौलो हुन्छ र भोलि तिनीहरूको भविष्य मात्र होइन, उनीहरूले देशलाई उज्जवल बनाउने होइन, हाम्रो संसारमा चाहिँ हाम्रो देशलाई आफ्नो कुराले चिनाउन सक्ने पनि हुन्छ। नभए के हुन्छ त, विभिन्न खालको साइकोलोजी डिसअर्डरले नै एकदमै उनीहरू गजिरहेको हुनसक्छ। सो यदि त्यस्तो छ, तपाईँले प्यारेन्टिङ राम्रो गर्न सक्नुहुन्न भने हेर्नुहोस् त, भनिन्छ नि घरको मुर्गी दाल बराबर होइन, आफ्नो घरको चाहिँ कस्तो हुन्छ अरे त एकदमै मतलब छैन, कमन लाग्छ भनिन्छ नि। कहिलेकाहीँ सम्झाउनु पर्दाखेरि आफैले धेरै प्रयास गर्दा तपाईँको कुरा सुनिरहेको छैन भने त्यो एजको बच्चाहरूलाई चाहिँ नजिकको हुन्छ नि, उसँग कससँग नजिक छ त, काकासँग, दाईसँग, अङ्कलसँग अथवा अरू अरू कोहीसँग छ भने उनीहरूलाई चाहिँ गाइड गर्न लगाउनु पनि सक्नुहुन्छ, कहिलेकाहीँ आफै इन्भल्भ नभइकन। र जब तपाईँ र बच्चाबिचमा एउटा राम्रो कनेक्सन हुन्छ, बोन्डिङ हुन्छ, तब तपाईँले कुनै पनि बेला आफ्नो कुरा राख्न सक्नुहुन्छ। आज मैले यी नै टिप्सहरू मैले यहाँलाई राखेँ जुन व्यवहारिक छ, अनुभवबाट आएका कुराहरू हुन् र यहाँले यो प्रयोग गर्नुहोस् र कस्तो फिडब्याक आउँछ है हामीलाई कमेन्ट्समा पनि लेखिदिन अनुरोध गरेँ, ताकि अरूले हेरिकन तपाईँको अनुभव, तपाईँको फिडब्याकले अरूलाई पनि लाभान्वित होस्।
यहाँहरू सबैलाई प्रेमसँग सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद।